दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल भदौ महिनाको 2 गते, आज मंगलबार अगस्त 18 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरिको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन्द्र शाहको बेढङ्ग शैलीले केपी शर्मा ओली, देउबा र प्रचण्डको बढ्दैछ मनोबल। उपसभामुख रुबी कुमार ठाकुरले दिन किशोर श्रेष्ठ विरुद्ध प्रहरीमा जारी। सांसद खगेन्द्र सुनुवारले फेरि भने गृह सचिव र आइजिपी बर्खास्त अनिवार्य छ। हर्क साम्पाङले भने नेपाल भारत खुल्ला सीमा बन्द गरौँ, भिसा सिस्टम लागू गरौँ। देउबाले विचारको राजनीतिको कहिले गरेनन्, नेमप्लेट टाँस्दैमा सभापति हुँदैनन् भन्दै नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रदीप पौडेलको भनाई। सभामुखको रुलिङपछि काङ्ग्रेसले भन्यो 78 दिनदेखिको विरोध स्थगित भयो। प्रतिनिधि सभामा भदौ 10 गते प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम हुने। प्रचण्डका ज्वाइँ जीवन आचार्य तेस्रो पटक मन्त्री पाए हेट्रिक अवसर। कोशी प्रदेशका मन्त्रीहरूले लिए पद तथा गोपनीयताको शपथ। इतर समूहहरूलाई गगन थापाको चुनौती, महाधिवेशनमा मलाई पराजित गरेर देखाउनुहोस्। अबदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसदले संसदमा अनुपस्थित तथा बैठकबाट बाहिरिनु परे अनिवार्य आवेदन दिनुपर्ने। केपी शर्मा ओली प्रचण्ड सहमतिको 23 दिनपछि कोशीमा पुरानै नेतृत्व, नयाँ गठबन्धन दल। गगन कुमार थापाले शेरबहादुर देउबालाई भने तपाईँका आफ्नैले डुबाई दाई फेरि डुबाउँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गर्यो क्यान्डिडेट क्लब। रवि लामिछानेले भने दलको वैचारिकता स्पष्ट पार्न सके पार्न सम्मान गर्छ। मल नीति सम्बन्धी अध्ययन गर्न कार्यदल भयो गठन। सुधन गुरुङको भोट फिर्तामा सूर्य थापाको कट्याक्ष। 181 जनताले पनि भोट फिर्ता गरून्, मतदाताले लोहोराले हात थिचुन्। बन्द सरकारी उद्योग खोल्दै बालेन सरकार, पाइएला त नेपालमै रोजगारी, युवाहरू के जान रोकिएला खाडी मुलुक। यसबारे महत्त्वपूर्ण जानकारी। पुराना दललाई दोष दिएर सरकार उम्किन नपाउने अध्यक्ष हर्क साम्पाङ राईको भनाइ। र दर्शक महानुभावहरू, बाढी पहिरोले जताततै विटण्ड, देशभर मनसुनी वायुको प्रभाव कायमै, कहाँ कहाँ के कति क्षति भयो त यसबारे विशेष रिपोर्ट। आज यी 6 प्रदेशमा भारी वर्षाको सम्भावना लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, गगन कुमार थापाले शेरबहादुर देउबालाई तपाईँका आफ्नैले डुबाए दाई फेरि डुबाउँदैछन् भन्दै सचेत गराएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफ्ना बनेर नजिक रहेकाहरूले नै पटक पटक शेरबहादुर देउबालाई ढाँटेर डुबाउने काम गरेको बताएका छन्। पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्दै उनले आफूहरू निवर्तमान सभापतिको रूपमा 15औं महाधिवेशनमा सहभागी हुन आग्रह गर्दै उनले भने सबै मिलिसकेका छ भनेर ढाँटिसकेका छन् दाई। उनले संस्थापन इतर समूहको कार्यालयमा अहिले जसले सभापति भनेर देउबाको नेमप्लेट राखे तिनले आफूसँग भेटेर कहिले शेरबहादुरलाई मिलाउनु पर्दछ नभनी मलाई मिलाए हुन्छ भनेको बताएका छन्। उनले नीतिगत रूपमा बेमती रहे पनि पार्टीको नेतृत्व र अग्रज नेताको रूपमा सधैँ सम्मान रहेको बताएका छन्। बेमती रहे पनि आफूले सधैँ साथ दिएको, तर देउबा नजिक नरहेकाहरूले नै सबै भइसक्यो, सबै मिलिसक्यो भनेर ढाँट्ने काम गरेको उनले दावी गरेका छन्। भदौ 22 गते र 23 गते म तपाईँकै घरमा थिएँ। भदौ 24 बिहान पनि संवादमा रहनेमै मै हुँ। अस्पतालमा गएपछि पहिलो पटक संवाद गर्ने पनि मै हुँ। उनले भने असोज 27 गते कुरा गरेर असोज 28 गते वक्तव्य परिमार्जन गर्ने पनि मै हुँ। फेरि तपाईँलाई लिन आए, बोलाउन आए, सब ठिक छ, सांसद नै पुनर्स्थापना हुने भो भनेर फेरि ढाँटेर तपाईँलाई अलमल गराएको उनले बताएका छन्। विशेष महाधिवेशनको दिन कारबाहीको निर्णय हुनुभन्दा अगाडि बिहानै देउबाको घरमा तत्कालीन अर्का महामन्त्री विश्वप्रकाश शर्मा सहित पुगेर तर भेट हुन नसकेको भन्दै त्यो बेलामा पनि नजिक हुनेहरूले नै सबै मिलिसक्यो, अब यी दुई केटालाई ठोके हुन्छ भनेर ढाँटेको, तर केही नमिलेको उनले बताएका छन्। फागुन 21 को निर्वाचनमा शेरबहादुर देउबालाई टिकट नदिए म चुनाव लड्दिन भन्न कोही नआएको र आए आफ्नो टिकट लिएर गएको उनले समेत बताएका छन्। दाइ तपाईँलाई टिकट नदिई म लड्दिनँ भनेर कोही आएन, अहिले दाइ तपाईँ नभएकाले हरियो हारियो भनेर ढाँटिरहेका छन्। उनले भने अहिले फेरि सबै मिल्छ, अदालतले मिलाउँछ भनेका छन्। एक दुई कुरा छन्, त्यो तीनचोटि बोले हुन्छ फेरि ढाँटे दाइ भनेर दर्शक महानुभावहरू यसरी गगन थापाले शेरबहादुर देउवालाई सचेत गराएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाहको बेढङ्ग शैलीले केपी शर्मा ओली, देउबा र प्रचण्डको मनोबल बढ्दै गएको बताइएको छ। देशभर ग्यासको हाहाकार छ। अर्कोतिर रासायनिक मलको अभावमा कृषि उत्पादन नहुने चिन्ता किसानको अनुहारमै झल्किएको छ। डाक्टर, नर्स र शिक्षक एकपछि अर्को आन्दोलन गरिरहेका छन्। सरकारको नेतृत्वकर्ताबाटै निजामती कर्मचारी आजित हुन थालेको बताइएको छ। मिटर ब्याज, लघु वित्तीय र सहकारी पीडित केही समयका लागि शान्त देखिए पनि आफ्नो सम्पत्ति फिर्ता हुनेमा ढुक्क हुन सकेका छैनन्। सुकुम्बासी तितर बितर भएका छन्, तर उनीहरूको उचित व्यवस्थापन र बसोबासको ठेगाना हुन सकिराखेको छैन। शिक्षा र स्वास्थ्य सेवामा लाइन घट्नुको साटो बढ्दै गएको छ। दर्शक महानुभावहरू, मूल्य वृद्धिले आकाश छोएको छ। कालोबजारी नियन्त्रणमा सरकारी चासो र अग्रसरता नगण्य मात्रामा छ। लाइसेन्स, पासपोर्ट र राष्ट्रिय परिचय पत्र पाउनै मुस्किल छ। हुँदाहुँदा वैदेशिक रोजगारीमा गएका, परिवार पाल्ने आशामा रहेकाहरू पनि वैदेशिक रोजगार व्यवसायी र सरकारबीच कुरा नमिल्दा विदेश जान रोकिएको अवस्था थियो। यथावत समस्या हुँदाहुँदै पनि बालेन्द्र शाह बालेनको नेतृत्वको सरकारले आधारभूत समस्या समाधान, नियमन र नियन्त्रण प्रभावकारी उपस्थिति देखाउन नसक्दा सरकारकै कार्यक्षमतामाथि प्रश्न उठ्न थालिसकेको छ। त्यसैले दर्शक महानुभावहरू, यता तीन नेता 35-40 वर्षदेखि देशलाई हाँकिरहेका नेताहरू हामी नै ठिक थियौँ, बाहरू नै ठिक थिए भन्दै केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाले आफ्नो शिरलाई उचो बनाउने दर्शक महानुभावहरू यति बेला अकर्मण्यता गरिराखेको बताइएको छ। बालेनको बेढङ्ग शैलीले ओली, देउबा र प्रचण्डको मनोबल बढ्दै गएको भनेर यति बेला जताततै चर्चा परिचर्चा हुन थालेको छ। दर्शक महानुभावहरू, यसैबीच यता उपसभामुख रुबी कुमार ठाकुरले किशोर श्रेष्ठ विरुद्ध प्रहरीमा जाहेरी दिएकी छिन्। दर्शक महानुभावहरू, उपसभामुख रुबी कुमारी ठाकुरले जनआस्था प्रधान आस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठ विरुद्ध जाहेरी दिएकी छन्। उनले सोमबार जिल्ला प्रहरी परिसर ललितपुरमा जाहेरी दिएकी हुन्। उपसभामुख ठाकुरले जाहेरी दिएको ललितपुरका एसपी तुलबहादुर कार्कीले पुष्टि गरेका छन्। उनले भने, जाहेरी आएको छ, हामी अध्ययन गर्दैछौँ। उपसभामुख ठाकुर विरुद्ध जनआस्थामा केही दिन अघि एउटा सामग्री प्रकाशन भएको थियो। उपसभामुखले सो पत्रिकाले आफ्नो चरित्र, हत्या, प्रतिष्ठा र सामाजिक मर्यादामा आँच पुग्ने गरी अनलाइन सामग्री प्रकाशित गरेको भन्दै ठाकुरले उनलाई कारवाही गर्न माग गरेकी छन्। उपसभामुख रुबी कुमार ठाकुरले श्रेष्ठ विरुद्ध विद्युतीय कसुर ऐन 2063 अनुसारको कसुरमा अनुसन्धान गर्नुपर्ने जाहेरीमा उल्लेख गरेकी छन्। यसअघि बुधबार साँझ पक्राउ परेका किशोर श्रेष्ठलाई हिजो सर्वोच्च अदालतले रिहाई गर्न आदेश दिएसँगै उनी छुटिसकेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता सांसद खगेन्द्र सुनवारले फेरि गृह सचिव र आइजिपी बर्खास्त अनिवार्य भएको बताएका छन्। सत्तारूढ दल रासपाका सांसद खगेन्द्र सुनवारले म्यादी प्रहरीको लत्ता कपडा र जुत्ता खरिदमा भएको भ्रष्टाचार काण्ड तत्काल छानबिन गर्नुपर्ने अडान दोहोऱ्याएका छन्। त्यसअघि गृह सचिव र आइजिपीको बर्खास्ती अनिवार्य रहेको उनको भनाइ छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सांसद सुनवारले तत्काल उक्त काण्डको छानबिनका लागि समिति बनाई दोषीमाथि कारवाही गर्न माग गरेका छन्। उनले भनेका छन्, म्यादी प्रहरीको लत्ता कपडा जुत्ता खरिदमा भएको भ्रष्टाचार काण्डको उजुरी तत्काल छानबिन समिति गठन गरी दोषी उप कारवाही जरुरी छ। त्यसअघि गृह सचिव र आइजिपी बर्खास्त गर्न अनिवार्य छ। भ्रष्टाचारको विरुद्ध सुशासन कायम गरी जनमतको कदरको लागि यो कदम उठाउनै पर्दछ, उनले भने। आफू दरिलो प्रहरीको पक्षमा रहेको बताउँदै उनी थप भन्छन्, कर्मठ र गौरवशाली प्रहरी र सङ्गठनको मनोबल उच्च राख्न केही मान्छेहरूले गरेको बदमासीको भारी सिङ्गो सङ्गठनलाई बोकाउनु हुँदैन। केही दिन अघि सार्वजनिक लेखा समितिमा आएको उजुरीलाई लिएर सुनुवारले आइजिपी दानबहादुर कार्कीलाई जिम्मेवारी मुक्त गरी कारवाही थाल्नुपर्ने माग गरेका थिए। बेनामै उजुरीका भरमा राज्यका महत्त्वपूर्ण निकायका ओहदामा रहेकाहरूमाथि कारवाहीको डन्डा चलाउन नहुने र आफै न्यायाधीश बन्न नमिल्ने भन्दै सत्तारूढ सांसददेखि गृहमन्त्री सुदन गुरुङले समेत यसको प्रतिवाद गरेका थिए। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
यसैबीच दर्शक महानुभावहरू, हर्क साम्पाङले नेपाल भारत खुल्ला सिमाना बन्द गरौँ, भिसा सिस्टम लागू गरौँ भनेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले नेपाल भारत बीचको खुल्ला सीमा व्यवस्थापनलाई पुनर्विचार गर्नुपर्ने प्रस्ताव प्रतिनिधि सभामा राखेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले दुई देशबीच आवत जावत गर्ने नागरिकको विवरण राज्यसँग रहने गरी भिसा प्रणाली लागू गर्नुपर्ने बताएका छन्। हर्क साम्पाङले खुल्ला सीमाका कारण नेपालमा कतिपय भारतीय र भारतमा कतिपय नेपाली बसोबास गरिरहेका छन् भन्ने एक तथ्याङ्क राख्न समेत कठिनाई रहेको बताएका छन्। सीमा प्रवेश र निकायलाई व्यवस्थित गरी मात्रै नागरिकको वास्तविक विवरण सङ्कलन गर्न सकिने उनको तर्क रहेको छ। भारत र नेपाल बीचको खुल्ला सिमानामा राख्न हुँदैन, भिसा सिस्टम बनाऊ, सिल गरौँ उनले भने, ताकि थाहा होस् कि कति नेपाली भारत गएर बसिराखेका छन्, कति लाख भारतीय नेपालमा आएर बसिराखेका छन्। हर्क साम्पाङले खुल्ला सीमालाई अपराध नियन्त्रणको विषयमा सँग पनि जोडेका छन्। उनका अनुसार सीमा क्षेत्रमा पर्याप्त नागरिक निगरानी र आवागमनको अभिलेख नहुँदा मानव बेचबिखन लगायतका गैरकानुनी गतिविधि नियन्त्रण गर्न चुनौती हुने गरेको समेत उनले बताएका छन्। उनले नेपाल भारत सीमा अन्य देशको तुलनामा असामान्य रूपमा खुला रहेको दावी गर्दै सीमा व्यवस्थापनमा नयाँ व्यवस्था आवश्यक रहेको तर्क गरेका छन्। दुनियाँमा कहीँ कतै नभएको भारत र नेपालको सिमानामा चाहिँ खुल्ला हुनुपर्ने, यसलाई पनि हामीले बन्द गर्नुपर्दछ, भिसा सिस्टम लागू गर्नुपर्दछ, रेकर्ड राख्नुपर्ने हर्क साम्पाङले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीको आधिकारिकता विवादमा सर्वोच्च अदालतको आदेशमा आत्तिनुपर्ने कुनै कारण नभएको बताएका छन्। सानेपामा जारी केन्द्रीय कार्य समिति बैठकलाई सम्बोधन गर्दै उनले पूर्व सभापति शेरबहादुर देउवाको स्वरको आलोचना गरेका छन्। उनले भने, रणनीतिक ढङ्गबाट हामीले आफूलाई अगाडि बढाउँ, त्यस्तो धेरै आत्तिहाल्नुपर्ने अवस्था छ भने मलाई लाग्दैन। अब हामीले अपेक्षा गरेका थियौँ शेरबहादुर दाई रेफ्री भएर फर्किनुहुन्छ, शेरबहादुर दाई कुनै टिमको जर्सी लगाएर फर्किनुहुन्न भन्ने हाम्रो अपेक्षा थियो, तर हामी अपेक्षा गर्नेहरू पनि त्यस्तै हो। शेरबहादुर देउवाले विचारको उचाइ बनाएर राजनीतिक नै नगरेको उनले आरोप लगाएका छन्। उनले भने, गुट बनाएर शक्तिसँग जोडेर शक्ति केन्द्र निर्माण गरेर उहाँले राजनीति गर्नुभएको हो। त्यसैले विचारको उचाइ प्राप्त हुने जुन अवसर थियो, मेरो विचारमा हाम्रो पूर्व सभापतिज्यूले त्यो गुमाउनु भयो। अब यसमा हामीले धेरै चिन्ता नगरौँ, हामीहरू अलमलमा पर्नुपर्ने कारण नभएको समेत उनले बताएका छन्। उनले चुनदेवीमा सभापतिको नेमप्लेट राखेर कोही सभापति नहुने बताए। उनले थप भने, अब एउटा कुनै ढङ्गले पनि वैधानिक मान्न नमिल्ने बेलामा दस्तावेज प्रस्तुत गरेर त्यो आधिकारिक हुने होइन, अनि नेपाली काङ्ग्रेसको सभापतिलाई तत्काल महामन्त्री भनेर कसैको पनि उचाइ बढ्दैन, सुशासनको विपक्षमा रहेका दाग लाग्छ, त्यसैले त्यसको जिम्मा पनि जरुरी नभएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सभामुखको रुलिङपछि काङ्ग्रेसले 78 दिनदेखिको विरोध स्थगित गरेको घोषणा गरेको छ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभामा 78 दिनदेखि जारी राखेको विरोधका कार्यक्रम तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको छ। सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई सांसदहरूका प्रश्नको जवाब दिन रुलिङ गरेपछि काङ्ग्रेसले सदनको गतिरोध अन्त्य गर्ने निर्णय गरेको छ। नेपाली काङ्ग्रेस सचेतक निष्कल राईले प्रधानमन्त्री बालेन्द्र शाहले रोस्टरमा उभिएर नेपालले भारतको जग्गा मिचेको छ भनी दिएको अभिव्यक्तिप्रति आफूहरूको गम्भीर आपत्ति रहेको बताएका छन्। यो अभिव्यक्ति राष्ट्रको हितमा थिएन, त्यसैले हामीले 78 दिनदेखि निरन्तर उभिएर विरोध जनाउँदै आएका थियौँ। राईले भने, सभामुखले आज जुन हिसाबले रुलिङ गर्नुभएको छ त्यसलाई हामी सम्मान गर्दछौँ। लोकतन्त्रमा संस्थानहरू बलियो हुनुपर्ने भन्दै सचेतक राईले सभामुखको रुलिङलाई काङ्ग्रेसले विश्वासको रूपमा लिएको पनि बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रतिनिधि सभामा भदौ 10 गते प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर पनि हुने भएको छ। प्रतिनिधि सभाको आगामी भदौ 10 गतेको बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम हुने भएको छ। प्रतिनिधि सभा नियमावली 2083 को परिप्रेक्ष्य 9 मा रहेको व्यवस्था बमोजिम उक्त दिनको बैठकमा प्रश्न उत्तरको समय निर्धारण गरिएको हो। सभामुख डोलप्रसाद अर्यालले सोमबारको बैठकमा गराएको जानकारी अनुसार प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्न उत्तरको लागि प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने प्रत्येक दलबाट कम्तीमा एकजना सदस्यहरूले प्रश्नमा समावेश हुन पाउने बताइएको छ। बाँकी प्रश्नहरूको हकमा भने सदनमा दलहरूको सदस्य सङ्ख्याका आधारमा विभाजन गरिने र बढीमा 15वटा प्रश्न सोध्न सकिने व्यवस्था मिलाइएको बताइएको छ। प्रश्नोत्तर कार्यक्रममा सहभागी हुन चाहने सदस्यहरूले आगामी भदौ 5 गते शुक्रबार दिउँसो 1 बजेभित्र प्रतिनिधि सभाका सचिवहरू समक्ष यस्तो आग्रह गरिएको छ। दर्शकबिन, यता भने प्रचण्डका परिवारले लाभ लिएको ल्याइ देखिएको छ। प्रचण्डका ज्वाइँ जीवन आचार्य तेस्रो पटक मन्त्री पाएका छन्। ह्याट्रिक गर्ने अवसर पनि पाएका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट कोशी प्रदेश सरकारमा 4 मन्त्री थपिएसँगै पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ जीवन आचार्यले तेस्रो पटक मन्त्री बन्ने अवसर पाएका छन्। एमालेका तर्फबाट मुख्यमन्त्री रहेका हिक्मत कुमार कार्कीले सोमबार मन्त्रीपरिषद विस्तार गर्दै आचार्यलाई भौतिक पूर्वाधार मन्त्रीमा नियुक्ति गरेका हुन्। काङ्ग्रेस एमाले गठबन्धन भत्किएपछि नेकपा कोशी प्रदेश सरकारमा सहभागी भएको हो। नेकपाबाट 4 मन्त्री नियुक्त हुँदा आचार्य पनि मन्त्री बनेका हुन्। उनी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालका श्रीमान हुन्। आचार्यको प्रदेश सरकारमा मन्त्री यात्रा 2079 पुस 29 गतिबाट सुरु भएको थियो। त्यसबेला हिक्मत कुमार कार्की नेतृत्वको सरकार उनी पर्यटन, वन तथा वातावरण मन्त्री बनेका थिए। सरकार परिवर्तनपछि काङ्ग्रेसका उद्धव थापा मुख्यमन्त्री बने पनि आचार्यले मन्त्री पदमा निरन्तरता पाएका हुन्। यसरी दर्शक महानुभावहरू, प्रचण्डका ज्वाइँले निरन्तर तेस्रो पटक मन्त्री पाएका छन्, ह्याट्रिकको अवसर पाएका छन्। दर्शक महानुभावहरू, काम गरेर पाए या प्रचण्डको आशीर्वादले त्यो देख्न र हेर्न बाँकी छ। कोशी प्रदेशका मन्त्रीहरूले पद तथा गोपनीयताको यता शपथ लिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। इतर समूहलाई गगन कुमार थापाले चुनौती दिएका छन्। महाधिवेशनमा मलाई पराजित गरेर देखाउनुहोस् भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफ्नो नेतृत्व र अनुहारका कारण पार्टीले अपेक्षित मत प्राप्त गर्न नसकेको भनिरहेको आलोचनाप्रति टिप्पणी गरेका छन्। सोमबार ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय कार्य समितिको बैठकमा बोल्दै उनले असन्तुष्ट पक्षलाई विशेष महाधिवेशन मार्फत नेतृत्वको विकल्प खोज्न चुनौती दिएका हुन्। सभापति थापाले गगन थापाको अनुहार देखाएकै कारण काङ्ग्रेसले मत नपाएको हो भन्ने निष्कर्ष हो भने अर्को उम्मेद्वार खडा गरेर आफूलाई नेतृत्वबाट हटाउन समेत उनले चुनौती दिएका छन्। गगन थापाले लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व परिवर्तन गरी पार्टीको बागडोर सम्हाल्न असन्तुष्ट पक्षलाई आह्वान समेत उनले गरेका छन्। दर्शकबिन, यसैबीच यता बागमती, लुम्बिनी लगायत देशभर मनसुनी वायुको प्रभाव कायमै छ। 6 प्रदेशमा भारी भारी वर्षाको सम्भावना समेत रहेको छ। यता पुराना दललाई दोष दिएर सरकार उम्किन नपाउने भन्दै हर्क साम्पाङले सरकारको आलोचना गरेका छन्। सरकारी बन्द उद्योगहरू बालिन सरकारले खोल्दैछन्। दर्शक महानुभावहरू, के नेपालीले जो रोजगारी पाउलान् त भन्ने तपाईँहरूलाई के लाग्छ, प्रतिक्रिया दिनुहोला। सुधनको भोट फिर्तामा सूर्य थापाले कटाक्ष गरेका छन्। जनताले हात लोहोरोमा। दर्शक महानुभावहरू, ट्रङ्क लाइनको महसुल उठाउन कुलमान घिसिङले हस्ताक्षर अभियान थालेका छन्। विद्युतमा लगाइएको कर हटाउन र डेडिकेटेड तथा ट्रङ्क लाइनको लामो समयदेखिको बक्यौदा रकम असुल गर्न दबाव दिने उद्देश्यले उज्यालो नेपाल पार्टीले देशव्यापी हस्ताक्षर अभियान सुरु गर्ने भएको छ। पार्टीका अध्यक्ष कुलमान घिसिङको नेतृत्वमा आगामी भदौ 1 गतेदेखि 24 गतेसम्म देशव्यापी रूपमा यो अभियान सञ्चालन गरिन लागि जानकारी प्राप्त भएको छ। तपाईँको हस्ताक्षर तपाईँको आवाज भन्ने नारासहित सञ्चालन हुन लागेको यस अभियानको उद्घाटन जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले गर्ने कार्यक्रम तय गरिएको छ। अभियानको औपचारिक सुरुवात भदौ 1 गते बिहान 11 बजे काठमाडौँको माइतीघर मण्डलाबाट गरिने बताइएको छ। उज्यालो नेपाल पार्टीको भातृ सङ्गठन युवा तथा खेलकुद महासङ्घले आयोजना गरेको यस कार्यक्रमले सरकारलाई विद्युत महसुलको अरबौं बक्यौदा उठाउन र सर्वसाधारणलाई मारमा पार्ने गरी विद्युतमा लगाएको कर हटाउन बाध्य पार्ने लक्ष्य राखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता आवारापछि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेता कार्यकर्तालाई किर्नाको संज्ञा दिएका छन्। एमाले अध्यक्ष केपी ओलीले पार्टीका नेता कार्यकर्तालाई आवारापछि किर्नाको संज्ञा दिँदै गाली गरेका हुन्। अध्यक्षबाट आफूलाई हटाउन खोज्नेहरूलाई ओलीले शनिबार इलाममा आवारा भनेर टिप्पणी गरेका थिए। झापाको बिर्तामोडमा आइतबार नेकपा एमाले मिसन पार्टी जागरण शुभारम्भ कार्यक्रमलाई उनले पार्टीमा बसेर अवसर लिनेहरूलाई किर्ना भनेका हुन्। पार्टीबाट अवसर लिने नै असन्तुष्ट छन्। किर्ना पनि टन्न खाएर अघाएर आएपछि भैँसीको जिउबाट फुत्लुक्क भुइँमा झर्छ। एमालेलाई पनि भैँसी बनाउन खोजेका छन्। साथीहरूले खाइन्जेल खाए, खाएर टिल्ल भएपछि छाडिदिने एमाले त्यस्तो पार्टी होइन, ओलीले चेतावनी दिँदै भने। ओलीले भने, राधे राधे उड्ने भित्र भित्र छुरी राखेर हिँड्ने प्रवृत्ति एमालेमा नहुने समेत चेतावनी दिए। केही नपाएकाले यसपटक पनि भोट हाले, केही पाएकाले यसपटक पनि भोट हालेनन्। केही मान्छे यस्ता निस्किए जो पाइरहन्छन्, पाइरहन चाहन्छन्, अर्काले पाउने भयो भने बुरुक्क बुरुक्क उफ्रिन्छन्। ओलीले पार्टी अध्यक्ष हटाउनु पर्ने भए पार्टीको आन्तरिक बैठकमा कुरा राख्नुपर्ने, बाहिर ढोल पिट्दै हिँड्नु नपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बागमती प्रदेश सरकारका मुख्यमन्त्री इन्द्र बानियाले राजीनामा दिएका छन्। नेकपा एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका मुख्यमन्त्री इन्द्र बानियाले सोमबार राजीनामा दिएका हुन्। मुख्यमन्त्री बानियाले आजको प्रदेशसभा बैठकबाट विश्वासको मत लिने तयारी गरेका थिए, तर विश्वासको मत पाउने सम्भावना नदेखेपछि बानियाले राजीनामा दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर जवाब दिन सभामुख रुलिङ गरेका छन्। सभामुख डोलप्रसाद अर्याल डीपी अर्यालले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई संसदमा उपस्थित भएर जवाब दिन रुलिङ गरेपछि प्रतिनिधि सभामा विपक्षी दलले गर्दै आएको विरोध अन्त्य भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति दिएको विषयलाई लिएर विपक्षी दलहरूले संसदमा विरोध गर्दै आएका थिए। उनीहरूले प्रत्येक दिन प्रधानमन्त्रीको जवाब र सभामुखको रुलिङ माग गर्दै आएका थिए। सभामुख अर्यालले प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर सम्बन्धित विषयमा जवाब दिन रुलिङ गरेपछि आजको बैठकमा विपक्षी दलहरूले सुरुवाती विरोधी कार्यक्रम रोकेका छन्। विपक्षी दलहरूको विरोध स्थगित भएपछि प्रतिनिधि सभाको बैठक नियमित कार्यसूचीतर्फ अगाडि बढेको छ। अहिले सांसदले आकस्मिक समयमा समसामयिक विषयमा धारणा राखिराखेका छन्। सभामुखको रुलिङसँगै प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिबारे संसदमा देखिएको लामो समयदेखिको अवरोध तत्कालका लागि हट्ने भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भारतीय स्थल सेना अध्यक्ष सेठ र प्रधान सेनापति सिग्देल बीच भेटवार्ता भएको छ। भारतीय स्थल सेना अध्यक्ष जनरल धीरज सेठ र नेपाली सेनाका प्रधान सेनापति महारथी अशोक राज सिग्देल बीच आज जङ्गी अड्डामा शिष्टाचार भेटवार्ता भएको छ। भेटवार्तामा नेपाल भारत बीचको आपसी हित तथा पारस्परिक सम्बन्धका विविध विषयमा छलफल भएको नेपाली सेनाले जानकारी दिएको छ। नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेना अध्यक्ष सेठलाई जङ्गी अड्डामा सम्मान गारत अर्पण गरिएको थियो। त्यसपछि उनले जङ्गी अड्डा परिसरको निरीक्षण समेत गरेका थिए। भेटवार्ताका क्रममा दुई देशका सेनाध्यक्षहरूबीच रहँदै आएको पारस्परिक सम्बन्ध तथा सहकार्यलाई थप सुदृढ बनाउने विषयमा समेत छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पत्रकार किशोर श्रेष्ठलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। पत्रकार किशोर श्रेष्ठलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। यसअघि अदालतले दिएको म्याद सकिएपछि प्रहरीले थप अनुसन्धानका लागि श्रेष्ठलाई 4 दिन हिरासतमा राख्न अनुमति माग गरेको थियो। अदालतले प्रहरीको माग अनुसार थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको हो। सर्वोच्च अदालतको आदेश अनुसार श्रेष्ठलाई सोमबार बिहान 10 बजे बरामद गरिएका सामग्रीसहित सर्वोच्च अदालतमा उपस्थित गराउनु पर्ने थियो, तर प्रहरीले उनलाई पहिलो जिल्ला अदालत काठमाडौँमा लगेर म्याद थप गराएको हो। जिल्ला अदालतबाट म्याद लिएपछि प्रहरीले श्रेष्ठलाई बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट सुनवाईका लागि सर्वोच्च अदालतमा उपस्थित गराएको छ। श्रेष्ठलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै उनकी श्रीमती सरस्वती श्रेष्ठले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। सर्वोच्च अदालतले यसअघि श्रेष्ठलाई अदालतमा उपस्थित गराउन तथा उनको घर कार्यालयबाट बरामद गरिएका सामग्री समेत पेश गर्न आदेश दिएको थियो। यसैबीच दर्शक महानुभावहरू, ल्याबको बजेट माग्दा गृहमन्त्री सुदन गुरुङले भोट फिर्ता लैजाऊ भनेको अभिव्यक्ति यति बेला निकै चर्चाका साथ हेरिएको छ। गृहमन्त्री सुदन गुरुङले स्थानीयले ल्याब सञ्चालनका लागि बजेट माग गरेपछि भोट फिर्ता लैजान भनेका छन्। आफ्नो निर्वाचन क्षेत्र गोर्खा क्षेत्र नम्बर 1 अन्तर्गत शहीद लखन गाउँपालिका 9 नमजुङमा आइतबार साँझ स्थानीयसँग छलफलका क्रममा उनले यस्तो बताएका हुन्। केही दिनदेखि निर्वाचन क्षेत्रका विभिन्न गाउँ स्थानीयका गुनासा र समस्या सुनिरहेका गृहमन्त्री सुदन गुरुङ नमजुङ पुगेका थिए। त्यहाँ स्थानीयसँग छलफलका क्रममा उनीसँग यसअघि गरेको एउटा प्रतिबद्धताबारे प्रश्न गरिएको थियो। स्थानीयले चुनावका बेला ल्याब सञ्चालनका लागि पहल गर्ने र आगामी बजेटमा कार्यक्रम समावेश गर्ने प्रतिबद्धता जनाएको स्मरण गराउँदै बजेटमा कार्यक्रम नदेखिएको भन्दै प्रश्न गरेका थिए। चुनावमा आउँदा यहाँ ल्याबका लागि बोलेर जानुभएको छ, याद छ हजुरलाई? त्यसको लागि बजेट खोइ? हजुरले त्यस बेला यहीँबाट स्वास्थ्य मन्त्रालयको सचिवलाई पनि फोन गर्नुभएको थियो। तपाईँहरू ढुक्क हुनुहोस्, आउने बजेटमा ल्याबका लागि बजेट राखिदिन्छु, गरिदिन्छु भनेर बोलेर जानुभएको हो। अहिले बजेटमा कहीँ कतै देखिँदैन, स्थानीयले प्रश्न गरेका थिए। जवाफमा गृहमन्त्री सुदन गुरुङले ससाना बजेट तथा कार्यक्रममा समेत बजेट किताबमा राख्दै जाने हो भने बजेट किताब महाभारत जत्रो हुने उनले टिप्पणी गरेका छन्। उनले ल्याबका लागि कार्यक्रम बजेटमा समावेश भए नभएको विषयमा सम्बन्धित मन्त्रालयसँग सूची माग गरेको बताएका छन्। तपाईँलाई काम भए पुग्ने होइन र 4 महिनामा म कायापलट गर्न चाहन सक्दैन चाहिँ सक्दैन, भोट लिएर जानुहोस् फिर्ता, उनले भनेका थिए। गृहमन्त्रीको उक्त भनाइपछि छलफलमा सहभागी हाँसेका थिए। त्यसपछि प्रश्नकर्ताले पनि अब जिताएर पठाइहाल्यो, कहाँबाट भोट फिर्ता ल्याउने, पहिले थप्नु भन्नु पर्दथ्यो नि हजुरले भन्दै जवाब दिएका छन्। गुरु।